सरकारले चालक अनुमति पत्र अर्थात् ड्राइभिङ लाइसेन्स लिन आवश्यक न्यूनतम उमेर बढाउने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दुई पाङ्ग्रे गाडीको चालक अनुमति पत्र लिने उमेर 16 वर्षबाट बढाएर 18 वर्ष पुर्याउने प्रस्ताव गरेको हो। त्यस्तै अहिले 18 वर्षमा लिन पाइने मझौला गाडीको चालक अनुमति पत्रका लागि 21 वर्ष पूरा भएको हुनुपर्ने प्रस्ताव छ। अहिले 21 वर्षमा लिन पाइने ठूला गाडीको चालक अनुमति पत्रका लागि 23 वर्ष प्रस्ताव गरेको मन्त्रालयको यातायात शाखा प्रमुख शङ्कर सिंह धामीले जानकारी दिनुभयो। किशोर तथा युवा समूहका व्यक्तिले चलाएका गाडी दुर्घटनामा धेरै परेको पाइएपछि उमेर बढाउन प्रस्ताव गरेको उहाँको भनाइ छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार गएको साउनदेखि फागुन 19 गतेसम्म 6834 जना चालकबाट गाडी दुर्घटना भएकामा झण्डै एक तिहाई अर्थात् 2200 जना चालकको उमेर 16देखि 25 वर्ष रहेको छ। सबैभन्दा कम दुर्घटना 41 वर्षभन्दा बढी उमेरका चालकबाट भएको पाइन्छ। सरकारले 60 वर्षभन्दा माथिको उमेरका व्यक्तिले ठूला र मझौला गाडी चलाउने अनुमति पत्र नपाउने व्यवस्था पनि प्रस्ताव गरेको छ। त्यस्तै मन्त्रालयले कम्तीमा 8 कक्षा उत्तीर्ण भएकालाई मात्रै चालक अनुमति पत्र दिने प्रस्ताव पनि गरेको छ। मन्त्रालयले प्रस्ताव गरेको विधेयकमा दुई पाङ्ग्रे गाडीको पछाडि बस्ने यात्रुले पनि हेलमेट लगाउनु पर्ने नियम उल्लेख गरिएको छ।